नमस्कार, म उषा पोखरेल। सर्वप्रथम यहाँहरूलाई नववर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम विशेष रहनेछ। विशेष यो अर्थमा कि एसियन म्युजिकले तयार पारेको शुभकामना गीत र सर्जकहरूसँग म कुराकानी गर्न गइरहेकी छु। अब आउनुहोस्, स्वागत गरौँ ओसियन म्युजिकका सञ्चालक तथा अहिलेका चर्चित सङ्गीतकार ओम प्रकाश राईज्यू र गीतकार उदय राईज्यू। उहाँहरूलाई स्वागत गरौँ।
नमस्कार साथै धन्यवाद।
सर्वप्रथम म उदयजी सरको लागि, सर हजुरले नयाँ वर्षमा गीत नै लेख्नुभएछ, यो गीतको भाव चाहिँ के होला?
धन्यवाद बहिनी, यो सवाल राखिदिनु भयो। विशेष त यो चाहिँ शुभकामना गीत हो। यसमा चाहिँ के छ भनेर भनिदिनु भयो।
भाव के होला?
यसमा चाहिँ अब आत्मीयता, एउटा सदाशयले ओतप्रोत भएको गीत हो यो। यसमा चाहिँ रिस राग त्यागेर माया खुसी बाँडेर बाँचौँ भन्ने एक किसिमको यो चाहिँ तपाईँको सन्देश रहेको छ। हस्, धन्यवाद।
सर, हजुर यो म्युजिक फिल्डमा लाग्नुभएको कति वर्ष जति भयो?
म त लगभग 48 सालबाट निरन्तर म सङ्गीतमै लागिरहेको छु, होइन?
हजुर।
भनौँ न, अझै यो जिन्दगी नै सङ्गीतमै लगाउँछु जस्तो लाग्दैछ।
हजुरले अब 25 वर्ष जति भयो भन्नुभयो होइन, 28 वर्ष जति। यस यति वर्षसम्म तपाईँले सङ्घर्ष गर्दाखेरि चाहिँ तपाईँलाई सबसे मन परेको, यो चाहिँ मैले म्युजिक गर्दा एकदम मेरो टचिङ भएको छ भन्ने चाहिँ कुन छ?
मैले सबैभन्दा अगाडि पहिलो मैले गीत गरेको थिएँ, को रुँदैन होला, राजेश पायलले गाएको छ कामनामा। त्यस पछाडि मैले मूर्छनामा पनि राखेको छु टुमा।
हजुर।
त्यो गीतले मलाई मन छुन्छ, धेरै शब्द सङ्गीत आफूले गरेको मनपर्छ। त्यसो त सबै सङ्गीत राम्रै जस्तो लाग्छ, अब श्रोताहरूलाई कस्तो लाग्छ त्यो थाहा छैन।
सर, हजुरले लिरिक्स लेख्नुहुन्छ है, अहिलेसम्म हजुरलाई मन परेको सबसे राम्रो लिरिक्स चाहिँ कुन छ होला?
हजुर, मैले थुप्रै लिरिक्स, थुप्रै गीतहरू लेखेको छु।
हजुर।
तर मेरो दुई चारवटा मात्रै गीतहरू बनेको छ। त्यसमा चाहिँ अब आफ्नो सृजना हो, सबै नै अब मन त पर्छ नै, तर पनि अहिले सबैभन्दा एउटा सबै श्रोताहरूले मन पराइदिनु भएको गीत राग मिठो बहराको भन्ने गीत हो।
हजुर। हजुरको यो भर्खरै निस्केको हो कि गाना?
हजुर, यो राग मिठो भन्ने चाहिँ एक वर्ष भयो। अनि त्यस पछाडि मैले तिम्रो कोकिलामा भन्ने गीत चाहिँ मेरो आफ्नै सङ्गीत हो, त्यो पनि। त्यो गीत पनि बनिसकेको छ र सम्पूर्ण श्रोताहरूले हेरिदिनुहोस् भनेर म भन्न चाहन्छु। अनि त्यो गीत चाहिँ मेलिना राई फिमेलबाट, मेलबाट चाहिँ मेघराज राईले गाउनुभएको छ।
ए, हजुरले त अब लिरिक्स पनि लेख्नुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ है, अनि गाउनुहुन्छ चाहिँ के गाउनुहुन्न?
म गाउन चाहिँ रुचिकर चाहिँ हो।
हजुर।
तर अहिलेसम्म गाएको छैन। मेरो यदि अब त्यस्तै सिचुएसन मिल्यो भने, भाग्यले साथ दियो भने म गाउन सक्छु।
हजुर। सर, हजुर वरिष्ठ सङ्गीतकार होइन, हजुरले चाहिँ अब प्रायोरिटी दिँदाखेरि नयाँलाई दिनुहुन्छ कि पुरानोलाई दिनुहुन्छ होला?
मैले पहिले 55 सालदेखि नै नयाँ भनौँ न गायकहरूसित काम गरेँ, धेरै काम गरेँ। लगभग 40-50वटा गीतहरू निकालेँ नयाँ भाइ बहिनीहरूसित। त्यस पछाडि मैले पुरानोसित पनि काम गर्न लागेँ, थुप्रै थुप्रै काम गरेँ। फेरि मैले नयाँसित नै बढी काम दिँदै गर्दैछु र पुरानोभन्दा पनि नयाँहरूसित काम गर्नु रुचाउँछु, होइन? किनकि यस्तो गर्नुहोस् भन्यो भने मेहनतको साथ लाग्छ। पुरानो गायकहरू गीत सङ्गीत नसुनेर एकैचोटि रेकर्डिङमा आएर सुनेर गीत गाउँछ, होइन? तर कुनै कुनै बेला, होइन, गीत भनेको कस्तो हो, सङ्गीत भनेको, शब्द सङ्गीत भनेको, त्यसलाई कम्तीमा पनि दुई दिन न एक दिन अभ्यास गरिदिनुपर्छ, सुनिदिनुपर्छ। यो सङ्गीतले के भन्दैछ, शब्दले के भन्दैछ, त्यो सुनेर भर्छ एक दुई दिन सुनेर गाइदिएको राम्रो।
र डाइरेक्टै आएर गाउँछ। कुनै कुनै गीत त्यसो गर्दा मर्छ भनौँ न, भाव मर्छ।
भाव मर्छ भन्नुभयो। सर, हजुर म्युजिक क्षेत्रमा लाग्नुभएको धेरै वर्ष भइसक्यो, तपाईँले अब सङ्गीत प्रशिक्षण पनि दिनुहुन्छ। तपाईँको त्यो प्रशिक्षण दिँदाखेरि चाहिँ स्टुडेन्टहरू अलिक अगाडि बढेको स्टुडेन्टहरू चाहिँ को को हुनुहुन्छ होला?
त्यसो त थुप्रै छ होइन, थुप्रै हुँदा हुँदै कसैको नाम छुट्छ होला, रिसाउन सक्छ, तर थुप्रै छ अघि बढेको, जस्तै दीपक लिम्बू, प्रश्ना शाक्य, रमना श्रेष्ठ, शिव लामिछाने, जस्तै लीला राई, जस्तै हाम्रो भीम सेन्याङ, मेघराज राई, कृष्ण भक्त राईहरू थुप्रै छ होइन कलाकारहरू मैले सङ्गीत सिकाएको, जस्तै प्रकाश पौडेल, प्रकाश ओझाहरू पनि हो होइन, थुप्रै थुप्रैलाई सिकाएको छु। तर कति आधुनिकतिर गए, कोही लोकतिर गए, कोही पपतिर गए होइन, त्यस्तो तरिकाले होइन गए। अहिले पनि म सिक्छु भन्दाखेरि सिकाइ पनि राखेको छु होइन, तर त्यताभन्दा पनि अहिले म सङ्गीततिर अहिले जोड दिएको छु।
सर, यो नयाँ वर्षमा तपाईँले नयाँ शुभकामना सहित गीत निकाल्नु भएको छ, त्यसको केही एक लाइन यसो सुनाइदिनुहुन्छ कि?
म त कुनै गायक होइन, एउटा सङ्गीतकार हुँ, तर पनि अब सुनाउनु भन्नुभयो ठिकै छ होइन, थोरै गुनगुनाइदिन्छु।
हजुर।
शुभकामना शुभकामना नववर्षको शुभकामना।
सर, हजुरको भावी योजना के छ अब यो म्युजिक क्षेत्रमा?
हजुर, हजुरले यो सवाल राखिदिनु भयो, अत्यन्तै एउटा महत्त्वपूर्ण सवाल राखिदिनु भयो। म चाहिँ पहिले जापानतिर बस्थेँ।
हजुर।
लगभग म 5 वर्ष जति बसेँ जापानमा। अनि जापानमा बस्दा पनि म साहित्यको विद्यार्थी भएको कारणले धेरै साहित्यहरू लेख्दै गर्थेँ र यो मेरो अहिले जति गीतहरू आयो त्यो गीतहरू पनि मैले एकदम त्यो चाहिँ जापानमै लेखेको हो।
हजुर।
अनि त्यो गीतहरू चाहिँ मैले आफै जापानमै गुनगुनाउँदै, अब टाइमको अभाव हुन्छ, तर पनि मैले अब टाइमलाई सामान्य सदुपयोग गरेर चाहिँ मैले आफै लिरिक्स बनाएर आफै सङ्गीत पनि गरेको हुँ। योजना चाहिँ भन्नै पर्दा म के अरे नेपालमा किन आएँ भने अब देशमै केही गरौँ, देशमै पनि केही गर्नुपर्छ।
हजुर।
अब त आधी उमेर बितिसक्यो, त्यो भएको कारणले नेपालमै केही गर्नुपर्छ भन्ने एउटा मानसिकता भएर म नेपाल आएको छु।
हजुर।
र अब मेरो एक त साहित्य फिल्ड हो, खास म चाहिँ अब आफूलाई कवि भन्न रुचाउँछु। मेरो थुप्रै कविताहरू छ, तर मात्रै मैले पुस्तकीकरण गरेको छैन। तर अब त्यो बिस्तारै गर्छु होला, गर्ने एउटा इच्छा छ।
त्यसमध्ये हजुरलाई सबसे मन परेको चाहिँ कुनै एउटा छ?
कविताहरू त छ, मन परेको कविता छ, तर अहिले तत्काल म भन्न सक्दिनँ, किनकि म खेसरा गरेर राख्ने मात्रै हो, म कण्ठ चाहिँ गर्दिनँ।
ए हजुर।
हजुर।
सरलाई नयाँ वर्षको उपलक्ष्यमा केही तपाईँहरूको शुभचिन्तकहरूलाई केही भन्नु छ कि?
हजुर, पक्कै पनि। विशेष त एउटा हामी चाहिँ यो साङ्गीतिक फिल्डमा एउटा आउने के अरे रुचिकर भएको कारणले हामीले जति बजारमा गीतहरू ल्याएको छौँ र जति ल्याउनेछौँ त्यो सम्पूर्ण दर्शकहरूले हेरिदिनुहोस् भन्ने चाहिँ एउटा कामना अनुरोध गर्छु। र अब 2075 सालको चाहिँ सुखद उपलक्ष्यमा सुख, शान्ति, समृद्धि, दीर्घायुको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना गर्दछु।
मेरो तर्फबाट पनि हाम्रो उदय सरले भनिदिनु भयो होइन, भनौँ न प्रत्येक नेपाली दाजुभाइ, देश विदेशमा बस्ने दाजुभाइ होइन, साथीभाइ होइन, सबैजनाले ओसियन म्युजिक नेपाल भन्ने एउटा च्यानल छ, त्यहाँ गएर गीत सुनिदिनु होला र सब्सक्राइब गरिदिनु होला हैन। नयाँ गीतहरू मैले युट्युबमा राखेको छु, सुनिदिनु होला हैन। नयाँ सालको उपलक्ष्यमा दुई चारवटा आधुनिक गीतहरू पनि राखेको छु र आज शुभकामनाको गीत पनि राख्दैछु, सुनिदिनु होला। जहाँ गल्ती भयो भने औँलाइदिनु होला भर्सक हैन, औँलाएर कमेन्टमा लेखिदिनु होला यो राम्रो छैन भनेर। जति हामीलाई खोट लगाउनु होला, औँलाइदिनु होला, त्यति सायद एउटा अब्बल सङ्गीतकार बन्न सक्ने। तपाईँहरूकै माया सधैँ पाइराखौँ, आजसम्म माया पाइराखेको छु, यसै नै माया गरिदिनु होला, तर औँलाइदिनु नबिर्सिदिनु होला।
हजुरहरूले यो अमूल्य समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद बहिनी। ओसन म्युजिक, हस् धन्यवाद। हाम्रा ओसियन म्युजिकका अब्बल सङ्गीतकार श्री ओमप्रकाश राईज्यूले मेरो शब्दहरूको चाहिँ सङ्गीत गरिदिनु भएको छ शुभकामना गीतको, र उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। साथै तपाईँ जुन ओसन टक टाइमबाट आउनुभएको छ र दुई शब्द राखिदिन चाहिँ यो एउटा अवसर छुट्याइदिनु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो नयाँ वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई पनि।
सबै साथीभाइ नयाँ सालमा आइदिनु भयो हैन, ओसियन म्युजिक रेकर्डिङ सेन्टरमा बुद्धनगरको सेतो गणेश मन्दिर तेस्रो तल्लामा मैले अहिले ओसियन म्युजिक रेकर्डिङ सेन्टर खोलेको छु र कम्पनीहरू पनि एउटा दुईवटा चलाउँदैछु। सबैजनाले माया गरिदिइराख्नु भएको छ र माया गरिदिइराख्नु होला, खुसी लाग्छ, यति भन्न चाहन्छु।
दर्शकवृन्द, उहाँहरूसँग कुरा गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। यो च्यानललाई दर्शकवृन्द, उहाँहरूसँग कुरा गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। यो च्यानल ओसियन म्युजिक टक टाइमलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, thank you, धन्यवाद।
केही विगत अगाडि ओसियन टक टाइम ओसियन म्युजिकले चलाउँदै गरेको कार्यक्रम हाम्रो रेणुका राईले कार्यक्रम चलाउँथे। अहिले रेणुका राई जापानमा छ। त्यही कार्यक्रम अहिले उषा पोखरेल बहिनीले चलाउँदैछ ओसियन टक टाइम।
हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला।